प्रधानमन्त्री केपी शर्मा ओलीले हालै सम्पन्न स्पेन भ्रमण सफल र अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्ध विस्तारमा सहयोग पुगेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा सोमबार प्रधानमन्त्री ओलीले स्पेनको सोभियामा सम्पन्न संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्तीय विषयक चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको सहभागिता र उपलब्धिबारे जानकारी गराउनु भएको हो। आफ्नो स्पेन भ्रमणबारे संसद बैठकलाई जानकारी गराउनुहुँदै प्रधानमन्त्री ओलीले आफूले नेतृत्व गरेको प्रतिनिधिमण्डलको भ्रमण सफल रहेको बताउनुभयो। भ्रमण अन्तर्राष्ट्रिय दृष्टिकोणले महत्त्वपूर्ण रहेको र अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्ध सुधारमा भूमिका खेलेको उहाँले जानकारी गराउनुभयो। गोलमेज बैठकमा जलवायु परिवर्तन, खाद्य सुरक्षा जस्ता विषयमा महत्त्वपूर्ण छलफल भएको चर्चा गर्नुहुँदै उहाँले सो बैठकमा अन्तर्राष्ट्रिय सहयोगको प्रतिबद्धता आएको बताउनुभयो। गोलमेज बैठकमा औपचारिक विकास सहयोग लगायत दिगो विकासको विषयमा समेत छलफल भएको प्रधानमन्त्रीले बताउनुभयो। गोलमेज बैठकमा नेपालको छवि उच्च भएको बताउँदै उहाँले नेपालको एजेन्डा अन्तर्राष्ट्रियकरण गर्न समेत सहयोग पुगेको प्रश्न पार्नुभयो। नेपाल अन्तर्राष्ट्रिय मञ्चमा नेतृत्वदायी भूमिका खेल्न सक्ने सक्षम राष्ट्रको पहिचान बनाएको बताउँदै प्रधानमन्त्री ओलीले राष्ट्रवाद, संरक्षणवाद बारेमा छलफल भई विश्वमा दिगो शान्ति समृद्धिका लागि र जलवायु परिवर्तनको क्षेत्रमा ठोस निर्णय गर्ने वातावरणलाई निर्माण भएको चर्चा गर्नुभयो। विकासशील देशले भोगिरहेको जलवायु परिवर्तनका कारण उत्पन्न हुने पीडा समस्याबारेमा गम्भीर छलफल भएको बताउँदै प्रधानमन्त्री ओलीले दिगो विकासका लागि नागरिकले निरन्तर खबरदारी गर्नुपर्ने विषयमा चर्चा भएको बताउनुभयो। सम्मेलनका क्रममा विभिन्न देशका राष्ट्रिय प्रमुखहरूसँगको भेटमा बहुपक्षीय विषयमा छलफल भएको जानकारी दिनुभयो। सम्मेलनमा झन्डै 50 देशको राष्ट्रिय प्रमुखको सहभागिता रहेको चर्चा गर्नुहुँदै प्रधानमन्त्री ओलीले त्यहाँ नेपालको प्रतिनिधित्व नेतृत्वदायी भएको बताउनुभयो। यस्तो भ्रमणले कूटनीतिक दृष्टिकोणले र अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा सहयोग पुग्ने गरेको उहाँले विश्वास व्यक्त गर्नुभयो। सम्मेलनमा नेपालमा लगानी गर्न आह्वान गरिएको र लगानीको वातावरण नेपालमा उचित रहेको जानकारी गराएको बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री Badriprasad Pandey UNESCO world heritage कम्पनीको बैठकमा सहभागी हुन सोमबार फ्रान्स प्रस्थान गर्नुभएको छ। पेरिसमा आयोजना हुने उक्त बैठकमा मन्त्री पाण्डेले कपिलवस्तुको ऐतिहासिक स्थल तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने प्रस्ताव प्रस्तुत गर्ने कार्यक्रम छ। मन्त्री पाण्डेलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्रालयका सचिव हरिप्रसाद मैनाली सहित उच्च अधिकारीहरूले विदाई गर्नुभएको छ। मन्त्रालयका अनुसार यो भ्रमण तिलौराकोटलाई अन्तर्राष्ट्रिय स्तरमा मान्यता दिलाउने दिशातर्फको कोसेढुङ्गा साबित हुनेछ। तिलौराकोटको ऐतिहासिक र पुरातात्विक महत्त्वका कारण स्थानीय स्तरमा लामो समयदेखि यसलाई विश्व सम्पदा सूचीमा राख्न माग हुँदै आएको छ। सोही अनुरूप मन्त्रालयले त्यसको स्वामित्व लिएर आवश्यक प्रक्रिया अघि बढाउने प्रतिबद्धता प्रकट गर्दै आएको छ। हाल युनेस्को वर्ल्ड हेरिटेज कमिटीमा 21 राष्ट्रिय सदस्य छन्, जसमा एसियाबाट भारत, कतार, जापान र कोरिया जस्ता देशहरू प्रतिनिधित्व गर्दछन्। कमिटीमा बहुमतको आधारमा निर्णय हुने व्यवस्था छ। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी पछिल्ला मुद्दामा सुनाएको फैसलाले नेपाल मेडिकल काउन्सिलको क्षेत्राधिकारमाथि हस्तक्षेप भएको भन्दै नेपाल चिकित्सक सङ्घले सोमबारदेखि आकस्मिक बाहेकका सेवा रोकेका छन्। देशभरका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई असार 17 गतेदेखि कालो पट्टी बाँधेर सेवा दिन आह्वान गरेको सङ्घले आज आकस्मिक बाहेकका सेवा रोकेको हो। सङ्घले कानुन संशोधन मार्फत चिकित्सकीय मुद्दा हेर्ने अधिकार मेडिकल काउन्सिलमा मात्रै सीमित गर्नुपर्ने माग गर्दै आवश्यक परे थप कडा आन्दोलनका कार्यक्रम ल्याउने चेतावनी समेत दिएको छ। केही साता यता उपभोक्ता अदालतले उपचारमा लापरवाही गरेको मुद्दामा बिरामीका आफन्तको पक्षमा फैसला गरेको थियो। उपभोक्ता अदालतले ओम अस्पतालले 50,70,000, हिमाल अस्पताल र उपचारमा संलग्न चिकित्सकले 1,45,00,000 रुपैयाँ र ग्रान्डी सिटी अस्पताल र त्यहाँ उपचारमा कार्यरत चिकित्सकले 57 लाख रुपैयाँ क्षतिपूर्ति बिरामी पक्षका परिवारलाई तिर्नुपर्ने फैसला गरेको थियो।
संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको चलखेलबारे छानबिन गर्न विशेष संसदीय समिति गठन भएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठकमा समिति गठनको प्रस्ताव गर्नुभएको हो। समितिलाई 21 दिनको समय दिइएको छ। समितिमा नेपाली कांग्रेसले जीवन परियार र सुशीला थिङलाई समितिबाट पठाएको छ। नेकपा एमालेबाट ईश्वरी घरती र नारायण आचार्य हुनुहुन्छ। यस्तै नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट रोशन कार्की सदस्य रहनु भएको छ। अस्ति शनिबार सभामुख देवराज घिमिरेले मुख्य दलका प्रमुख सचेतकहरूसँग गरेको बैठकमा विशेष समिति गठन गर्ने सहमति भएको थियो। समितिको नेतृत्व कांग्रेसका सांसदले गर्नेछन्। रासपाले भने समितिमा कांग्रेसको नेतृत्व स्वीकार गर्न नसकेको बताएको छ। यसैबीच रासपा र राप्रपाले आज पनि संसद बैठकमा अवरोध गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन आयोग गठनको माग गर्दै उनीहरूले संसद अवरोध गर्दै आएका छन्। राज्य व्यवस्था समितिका सदस्य र राजनीतिक दलका अन्य नेताहरूले समेत विधेयक हेरफेर गर्ने कार्यमा संलग्नलाई कारबाही गर्नुपर्ने माग राखेका थिए। सोही अनुसार गठन गरिएको छानबिन विशेष समितिलाई विधेयकमा हेरफेर गर्नेलाई कारबाही सिफारिस गर्ने र यस्ता घटना भविष्यमा दोहोरिन नदिने उपायबारे समेत सुझाव दिने कार्यदेश तोकिने स्रोतले बताएको छ। बेलायत सरकारले यसअघि श्वेतपत्रमा उल्लेख गरे बमोजिम अध्यागमन नियम परिवर्तन कार्यान्वयन प्रक्रिया सुरु गरेको छ। मंगलबार संसदमा पेश गरिएको नयाँ नियमहरूले खास गरी बेलायतको कामसँग सम्बन्धित आप्रवासन व्यवस्थामा उल्लेखनीय कडाई गरेको छ। संसदबाट पारित भए 2 सातापछि 22 जुलाईदेखि कार्यान्वयनमा आउने नयाँ नियमबाट विशेषतः वर्क भिसामाथि कडाई हुनेछ। व्यवस्था र नियन्त्रण पुनर्स्थापित गर्न प्रमुख अध्यागमन प्रणाली सुधार गरिएको सरकारको भनाइ छ। सरकारको आधिकारिक वेबसाइट अनुसार नयाँ नियमहरूमा सिप र तलब सीमा स्यालेरी थ्रेसहोल्ड वृद्धि, केयर वर्कर भिसामा बाहिरी देशबाट कामदार ल्याउन बन्द र झण्डै 180वटा पेसाबाट अब वर्क परमिट बन्द, अध्यागमन प्रणालीमा पहुँच नदिने लगायत समावेश छन्। सिपयुक्त कामदार भिसा प्राप्त गर्न अब न्यूनतम तलब वार्षिक 38,700 पाउन्डबाट बढाएर 41,700 पाउन्ड हुनेछ। पुरानो सर्टेज अकुपेसन लिस्टको सट्टा सन् 2026 सम्म अस्थायी सर्टेज अकुपेसन लिस्ट बनाइनेछ। यस लिस्टका जागिर पनि माइग्रेसन एडभाइजरी कमिटी आप्रवासन सल्लाहकार समितिद्वारा स्वीकृत भएपछि मात्र योग्य हुनेछन्। यसले स्वास्थ्य सेवा, पूर्वाधार वा राष्ट्रिय सुरक्षा जस्ता प्रमुख क्षेत्र मात्र समेट्नेछ, तर रोजगारदाताहरूले स्थानीय कामदारलाई तालिम दिने योजना रहेको प्रमाणित गर्नुपर्ने, डिग्री उत्तीर्णपछि फुल टाइम काम गर्न पाइने, PSW scheme सकेर वर्क परमिट परिवर्तन गर्न खोजिरहेका विद्यार्थी समेत नयाँ नियमको मारमा पर्नेछन्। यसको अर्थ PSW पछि उपवाद बाहेकका वर्क परमिटबाट बेलायतमै रहने सम्भावना ज्यादै न्यून हुनेछ। यस सूची अन्तर्गत काममा राखिएको कामदारहरूले पनि कडा नियम सामना गर्नुपर्नेछ। उनीहरूले आफ्नो डिपेन्डेन्ट ल्याउन पाउने छैनन् र तलब छुट वा शुल्क कटौती पनि हुने छैन। नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिको रिले अनसन अझै पनि जारी रहेको छ। काठमाडौँको रत्न पार्कमा 21 दिनदेखि नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिको रिले अनसन जारी रहेको छ। उनीहरूले सुनमा लगाइएको 2% विलासिता कर खारेज गर्न माग गर्दै आएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सुनचाँदीमा विलासिता कर र 13% भ्याट लगाउने बताएको छ। समितिले यसले व्यवसायीहरूलाई धेरै मर्का पर्ने बताएको छ। उनीहरूले कानुन बमोजिम नगद सरह सम्पत्तिको व्यवस्था कार्यान्वयन गर्न हिरा, जुहारात, पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्न, कोटा प्रणाली खारेज गरी 25, 50 र 100 ग्रामका सुनका टुक्राहरूलाई प्यान नम्बर र कर चुक्तिकै आधारमा गहना उत्पादक र कालीगढ र आम व्यवसायीहरूले आफ्नै क्षेत्रमा सहज रूपमा खरिद गर्ने व्यवस्था गर्न माग गरेका छन्। उपभोक्ता कर्मचारी कालीगढ तथा व्यवसायी मैत्री ऐन कानून निर्माण गर्न माग गरेका छन्। सैनामैना नगरपालिकाको आर्थिक वर्ष 2081-82 को तेस्रो चौमासिक अवधिको सार्वजनिक सुनवाई कार्यक्रम सोमबार सैनामैनामा सम्पन्न भएको छ। सैनामैना नगरपालिकाको आयोजना र साझा टेलिभिजन एचडीको सहजीकरणमा भएको सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी सैनामैनाका नागरिकहरूले सैनामैना नगरपालिकाबाट हुँदै आएको विकास निर्माणको कामदेखि सार्वजनिक सेवा प्रवाहका विषयमा आआफ्ना धारणा राखेका थिए। सार्वजनिक सुनवाईमा बोल्ने वक्ताहरूले पछिल्लो समय सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि भएकोमा खुसी व्यक्त गर्दै आगामी दिनमा अझ सुधार र गुणस्तर बढाउने तर्फ पहल गर्न नगरपालिकाको ध्यानाकर्षण गराएका थिए। सार्वजनिक सुनवाईमा सहभागीहरूको जिज्ञासाहरूको जवाफ दिँदै सैनामैना नगरपालिका प्रमुख फणेन्द्र प्रसाद शर्माले आफूहरू नेतृत्वमा आएपछि सुरु भएको विकास निर्माणको कामदेखि सार्वजनिक सेवामा भएको सुधारको विषयमा जानकारी दिनुभएको थियो। उहाँले सैनामैनाको वडा नम्बर 10 एक्ला पहाडमा दिगो रूपमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको काम अघि बढाउन सुरु गरिएको बताउँदै फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण सम्पन्न भएपछि सैनामैना नगरपालिका फोहोर मैला व्यवस्थापन गर्ने पहिलो नगरपालिका बन्ने उल्लेख गर्नुभयो।
यस वर्ष नै वार्ड नम्बर 10 को एक्ला पहाडमा 3.5 हेक्टर जग्गा नेपाल सरकारबाट हामीले प्राप्त गरिसकेको छौँ। दिगो रूपमा फोहोर मैलाको व्यवस्थापन गर्नका लागि सैनामैना नगरपालिका हामी अगाडि बढिसकेका छौँ। यो प्रोजेक्ट अगाडि बढ्यो भने पनि रूपन्देही जिल्लामा सबभन्दा पहिला फोहोर मैला व्यवस्थापनको लागि आफ्नै नगरपालिकाभित्र यो व्यवस्थापन केन्द्र निर्माण गर्न लागेको यो पहिलो नगरपालिका हो।
कार्यक्रममा सैनामैना नगरपालिका उपप्रमुख बीना राणाले ओडाहरूको सहयोगमा नगरपालिकाले नगर क्षेत्रका पसलदेखि बजार अनुगमन गर्ने काम गर्दै आएको बताउनुभयो। उहाँले अनुगमनका क्रममा केही व्यापारीहरूले नगरपालिकामा दर्ता नगरिकन पसल सञ्चालन गरेको पाइएकोले ती व्यापारीहरूलाई नगरपालिकामा आएर पसल दर्ता गर्न आग्रह गर्नुभएको थियो।
हामीले ओडाको सहयोगमा अनुगमन गरिरहेको अवस्था छ। कुनै ओडामा हामीले हेरिरहँदा अनुगमन गरी एकदम व्यापक रूपमा घर दैलो गरेर नै हामीले व्यापारीहरूको तथ्याङ्क लिने र व्यापार दर्ता गर्नुपर्छ कि भएन भनेर हामी हिँडिरहेका छौँ। त्यसमा थुप्रै धेरैजनाले आफूले गरेको व्यवसाय दर्ता गर्नुभएको रहेनछ। उहाँहरूलाई सुझाव सल्लाहसहित नगरपालिकामा आएर दर्ता गर्नुहोला भनेर हामीले भनेका छौँ।
सार्वजनिक सुनवाई कार्यक्रमको सहजीकरणको भूमिका साझा टेलिभिजनका म्यानेजिङ डाइरेक्टर भुवन जीसीले गर्नुभएको थियो। सार्वजनिक सुनवाई कार्यक्रममा सहभागीहरूले राखेका जिज्ञासाको जवाफ सम्बन्धित वडा अध्यक्ष र सैनामैनाका विभागीय प्रमुखहरूले दिनुभएको थियो।